नित्यम गाडी तल झार्नु होइन?
अरे
यहाँबाट तेर्सो अङ्कल रोडै रोड जाउँ, किनभने अप्ठ्यारो सिँढी सिँढी छ कि तपाईँलाई असुविधा हुन्छ। यो चाहिँ अलिअलि तेर्सो तेर्सो गरौँ।
हुन्छ, ठिक
होइन उताबाट होइन, यता के भन्छ रामलाल सानो मिटिङ गरेर त्यहाँबाट लकेटा ठुलो तिमीहरू यसो जाउँ कि यसो हुन्छ जाउँ।
तपाईँहरू आउनुहोस्। हामी ल।
छोटो मिठो दुई शब्द, समयलाई पनि ध्यान राखेर।
सर्वप्रथम त तपाईँहरूलाई नमस्कार छ, हार्दिक स्वागत छ। तपाईँहरू आइदिनु भयो पाउ कष्ट गरेर, बडा खुसी लाग्यो। दोस्रो कुरो, अब हामीलाई अहिलेको समयमा के चाहियो, यो बाटो हेर्नुभयो होला अहिले कस्तो अवस्थामा छ। विशेष त अब हामीलाई के चाहिएको छ भने विकास त चाहिएको छ, जो अहिले तपाईँहरूले आफ्नो नीति राख्नु भएको छ। विकास छ भने नै उन्नति हुन्छ, हामीहरूको यहाँ सबै कुरो भएर जानेछ। एउटा घर बनाउनु पऱ्यो भने पनि बाटो राम्रो छ भने सरसामान ल्याउनुलाई हामीलाई सुविस्ता हुन्छ। अहिले बर्खाको मौसम आउँदैछ, स्कुल जाने नानीहरू बिमारीहरू ओसार्नुलाई हामीलाई बाटोमा कति अप्ठ्यारो पर्छ, माथि चाँपबाट निकाल्नै पर्छ। अब गाडी सानसानो गाडी छ, केटाहरूले रहर गरेर एक दुईवटा दुई चारवटा बाइक किनेको छ, त्यो पनि माथि चाँपट्टि मुनि नै राख्नुपर्छ, ओह्रालो आउनु सक्दैन। अघि तपाईँले देख्नुभयो होला। र यो कुरो चाहिँ तपाईँहरूले ध्यानमा राखेर हाम्रो समस्या चाहिँ चाँडै समाधान गरिदिनुहुन्छ भन्ने बिन्ती छ मेरो वृद्ध मान्छेको। हामी त हुन त अब हामी 86को समयदेखि नै हामी खटिँदै आएका छौँ र यो पालि पनि हामी खटिरहेका छौँ। तपाईँहरूले शङ्का नगर्नुहोस्, मेरो पनि त्यही विचार थियो युवावर्गले भने जस्तो, किनभने पहिला पनि धेरैचोटि आउनुभयो उहाँहरू, त्यो बेला पनि उहाँहरूले हेरेर आश्वासन दिनुभएको थियो, तर त्यो आश्वासन पुरा भएन। त्यसै कारणले योपालि चाहिँ हामीले यही विचार गरेको थियौँ।